हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा पछिल्लो समयमा क्रोएसियन सरकारले नयाँ ल्याएको नियमहरू हैन, काम सम्बन्धी र डकुमेन्ट सम्बन्धी चाहिँ ल्याएको नियमहरू चाहिँ के के हुन् त भनेर म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। र रिसेन्टली क्रोएसियन सरकारले चाहिँ नयाँ नियमहरू ल्याएको छ र यदि हजुरहरू पनि क्रोएसियामा आउन लाग्नुभएको छ अथवा क्रोएसियामा हुनुहुन्छ भने आजको यस भिडियो चाहिँ धेरै इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। रिसेन्टली क्रोएसियन सरकारले चाहिँ काम सम्बन्धी र डकुमेन्ट सम्बन्धी नयाँ नियमहरू ल्याएको छ, जसमा चाहिँ यदि तपाईँहरूसँग चाहिँ डकुमेन्ट छ हैन, र डकुमेन्ट भएर पनि तपाईँहरू चाहिँ बेरोजगार बसिरहनु भएको छ, कामहरू पाइरहनु भएको छैन भने अब तपाईँहरूले चाहिँ 60 दिनभित्रमा चाहिँ तपाईँले नयाँ कामहरू खोज्नुपर्ने भएको छ मस्ट हैन। र 60 दिनपछि तपाईँहरूले कुनै पनि कामहरू चाहिँ गर्न पाउनुहुने छैन 60 दिन कटिसकेपछि चाहिँ, र यो निवेदन पनि दिन पाउने छैन है, यो चाहिँ नियममा भनेको छ। 60 दिनभित्रमा नै तपाईँहरूले जति पनि कामहरू नयाँ कामहरू खोज्ने हो अथवा काहीँ के गर्नुपर्ने हो, डकुमेन्टको भ्यालिड हुँदाखेरि हैन 60 दिनभित्र नै तपाईँले गर्नुपर्ने भएको छ। र 60 दिन कटिसकेपछि चाहिँ तपाईँहरूको कार्ड चाहिँ अटोमेटिक हैन यो रद्द हुनेछ, पर्मिटहरू सबै रद्द हुनेछ भन्ने, रद्द गर्नेछु भनेर चाहिँ यो क्रोएसियन सरकारले चाहिँ नयाँ नियमहरू ल्याएको छ। र त्यसै गरेर अर्को भनेको अब तपाईँले सजिलैसँग कुनै पनि कम्पनीमा कामको लागि एप्लाई गर्न सक्ने भन्ने एउटा नियम पनि ल्याएको छ। पहिला चाहिँ अब एजेन्सीहरूको थ्रुबाट धेर लिइन्थ्यो हैन कम्पनीले, तर अब चाहिँ तपाईँले यदि चाह्यो भने हैन तपाईँले आफै पनि आफै कामको लागि एप्लाई गर्नुहुन्छ भने कुनै पनि कम्पनीमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। यो पनि नयाँ नियममा ल्याएको छ। अब यो लागू हुने नहुने अब कहिलेबाट हुन्छ त्यो थाहा छैन, तर पनि अब यो नियम चाहिँ ल्याएको छ है यो चाहिँ हैन। र त्यो हो तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ, यदि तपाईँहरूसँग डकुमेन्ट छ तर तपाईँहरू चाहिँ काम नभएर यत्तिकै बसिरहनु भएको छ भने चाहिँ तपाईँहरू चाहिँ जसरी पनि 60 दिनभित्रमा चाहिँ तपाईँहरूले काम खोज्नै पर्ने अवस्था आएको छ है। अब चाहिँ यदि त्यो भित्रमा तपाईँहरूले काम पाउनु भएन भने, काम खोज्न सक्नु भएन भने चाहिँ तपाईँहरूसँग भएको डकुमेन्ट पनि क्यान्सल गर्ने भन्ने एउटा नियम चाहिँ पारित गरेको छ। र यो नियम चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यो नियम भनेको जति पनि तपाईँहरू सिजनल भिजामा आउनु भएको छ र सिजनल डकुमेन्ट छ, 9 महिनासम्मको टिआरसी कार्ड छ, डकुमेन्ट छ भने उहाँहरूको लागि चाहिँ होइन है। यो चाहिँ फेरि जतिजनाको चाहिँ एक वर्षकै डकुमेन्ट बनिएको छ होइन, सिजनल काम होइन, उहाँहरूको लागि हो यो चाहिँ। सिजनल भिजामा आउनेहरूको लागि चाहिँ होइन भनेर चाहिँ यो नियममा भनेको छ। यो नियम चाहिँ जति पनि एक वर्षकै काममा तपाईँहरू बसिरहनु भएको छ, एक वर्षको डकुमेन्ट छ, उहाँहरूको लागि मात्रै यो चाहिँ सर्वमान्य हुनेछ भनेर नियममा भनेको छ है। र क्रोएसियन सरकारले भर्खरै पारित गरेको नियम चाहिँ हो, यदि तपाईँहरू चाहिँ मलाई नेपालबाट हेरिरहनु भएको छ र तपाईँहरूको कोही रिलेटिभ चाहिँ क्रोएसियामा हुनुहुन्छ र काम नगरिकन यत्तिकै बसिरहनु भएको छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा अहिलेको क्रोएसियन सरकारबाट आएको काम सम्बन्धी र डकुमेन्ट सम्बन्धी नयाँ नियमहरू चाहिँ के के हो भनेर मैले हजुरसँग सेयर गर्ने कोसिस गरेँ। यदि आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।